यसरी फल्छ सेरेमला चाहिँ, अरू अलैँची जस्तो हुँदैन। त्यो साउने रामसाईहरू चाहिँ अब बुङ्गो लागेर चाहिँ दाना राम्रो लाग्दैन हो, तर यो चाहिँ त्यस्तो हुँदैन।
जुन भिडियो चाहिँ तपाईँले हेर्नु भएको पनि छ, कतिवटा हेर्नु भएको छैन होला, मेरो युट्युब च्यानलमा हालिरहेको छु। अन्त आज चाहिँ म तपाईँहरूलाई नि यो अलैँचीको सिजन चाहिँ एकदम मिनी भ्लग लिएर आएको छु हो, जुन चाहिँ अलैँचीसँग एकदम रिलेटेड भिडियो छ, तपाईँलाई देखाउँदैछु।
आज चाहिँ नि म फेरि एउटा नयाँ छोटो अहिले चाहिँ राम्रो सिजन अब।
अरू बेला पनि म बनाइरहेको हुन्थेँ भिडियोहरू हो। अन्त जुन भिडियो चाहिँ तपाईँले हेर्नु भएको पनि छ, कतिवटा हेर्नु भएको छैन होला, मेरो युट्युब च्यानलमा हालिरहेको छु। अन्त आज चाहिँ म तपाईँहरूलाई नि यो अलैँचीको सिजन चाहिँ एकदम अहिले चाहिँ राम्रो सिजन, अब फल्नु पनि दाना लाग्ने सक्ने बेला हुँदैछ हो। जुन चाहिँ अहिले चाहिँ अब यो घाम बेसी लागेर खडेरी लागेर चाहिँ अलिक अलैँची फुलमा बिग्रेको छ अहिले चाहिँ हो। सबैको एकजना एक दुईजनाको मात्रै होइन, जति पनि अलैँचीको खेती गर्छ सबैजनाको बिग्रेको छ हो। अन्त बिरुवाहरू कस्तो छ, त्यहाँबाट फल कस्तो छ म तपाईँलाई देखाउँदैछु ल। चाहिँ मिलाइदिन सक्छु। यी सबै देखे जति सबै सेरेमला हो। फेरि यो चाहिँ यहाँनिर अरू अलैँची त पाउँदैन हतपत, अब सकिसक्यो हो। अनि तपाईँहरूलाई चाहिँ अब इन्ट्रेस्ट छ, जोस छ, जाँगर छ, अलैँची रोप्छु, अलैँची हुँदो रहेछ, राम्रो रहेछ, दाम सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मलाई हो। अन्त अलैँचीको अहिले भाउ सोच्नुहुन्छ भने अहिले अब होला 50 प्लसै छ मिनिमम, अब घट्दा पनि 50 त हुन्छ। त्यसो गरेपछि तपाईँहरूलाई अलैँचीबाट नोक्सान हुँदैन। अन्त तपाईँलाई अब बिरुवा चाहिँ खोज्नु हुँदैछ, कतै पाउनु भएको छैन, इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हो। यो भिडियो थ्रुबाट कमेन्ट गर्नुहोस् हो, त्यहाँनिर म नम्बर सेयर गरिदिन्छु। पर्सनल्ली आउँदा पनि हुन्छ, नम्बरै पनि म सेयर गरिदिन्छु हो। अन्त तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई फुल भिडियो देखाउँदैछु ल। यहाँनिर अलैँचीको अहिले अब सिजन फल कतिको लागेको छ भनेर म फल देखाउँदैछु ल, कतिको फलेको छ भनेर चाहिँ। अब चाहिँ म नि फल देखाउँदैछु ल तपाईँहरूलाई, यहाँ फल कतिको फलेको छ, कस्तो फलेको छ म देखाउँदैछु ल फुल भिडियो चाहिँ हेर्नुहोस् ल। ए फल चाहिँ यतिको लाग्दैछ भर्खर हो। अब यो जति कालो भएको छ यिनीहरू चाहिँ यो सायदै यो बिग्रिएको होला, यो घाम बेसी भएर योपालि चाहिँ अब खास फल्ने टाइम सिजनमा चाहिँ एकदम बेसी घाम लाग्यो नि त, त्यो भएर होला हो। फलेको ठाउँमा जग्गा जग्गा राम्रो पनि छ हो। यहाँनिर तपाईँहरूले अलिक देख्नु साह्रो पऱ्यो होला। यहाँ हेर्नुहोस् यी अँध्यारो छ भित्र हो। अन्त त्यो अलैँची बगानभित्र चाहिँ यहाँ हेर्नुहोस् यी फल्नु थालेको चाहिँ राम्रो पनि छ फलेको हो। अब घामले चाहिँ कति जग्गा चाहिँ बेलैमा डढाएर त्यो दाना लाग्ने टाइममा नै अब छैन हौ। यहाँ हेर्नु, ए हेर्नुहोस् दाना चाहिँ यसरी लागेको हुन्छ सेरेमला चाहिँ नि। यो चाहिँ ठुल्ठुलो दाना हुन्छ, अझै यसको छिप्पिँदा ओर्दा यो नै अहिले नै यत्रो यत्रो छ हौ। यो अलिकति सिजन बिग्रियो नि त योपालि पानी नपर्दैन हो, तर पनि राम्रो छ, भएको जग्गामा राम्रो फलेको छ। यहाँ हेर्नुहोस् यसरी फल्छ सेरेमला चाहिँ, अरू अलैँची जस्तो हुँदैन। त्यो साउने रामसाईहरू चाहिँ अब बुङ्गो लागेर चाहिँ दाना राम्रो लाग्दैन हो, तर यो चाहिँ त्यस्तो हुँदैन। यसलाई अझै पानी योपालि अब अलिकति सिजनमा कम्ती परेको कारणले गर्दा चाहिँ यस्तो भएको हो। नभए चाहिँ यो चाहिँ जति पनि यो फुल देखिँदैछ यो यति साह्रो छ्याप्पै हुन्छ, जुन अलैँचीको दाना छोडाइसक्दा चाहिँ बुङ्गो मात्रै रहन्छ, खालि यत्रो रहन्छ बुङ्गो हो। हो त्यति साह्रो फल्छ यो चाहिँ फल्नु चाहिँ। अन्त अलैँची देखिहाल्नु भयो हो। अन्त भिडियो चाहिँ तपाईँलाई म अपलोड गर्दैछु हो, मेरो युट्युब च्यानलबाट अपलोड गर्छु, त्यहाँबाट तपाईँले चेक गरेर मलाई भन्नु सक्नुहुन्छ। बिरुवा चाहिँ यहीँबाट सुरु छ है, तपाईँहरूले खोजे जस्तो सोचे जस्तो बिरुवा छ। यो उँधो चाहिँ अलिक गोडेको छैन र अहिले त्यस्तो राम्रो नदेखेको। यहाँ हेर्नुहोस् यी बिरुवा कतिको चाहिँ छ भन्ने कुरा चाहिँ अब हेर्नुहोस् त है, बिरुवा चाहिँ यति राम्रो छ हो। अन्त सबै प्योर सेरेमला मात्रै छ, अरू अलैँची अहिले खोज्दा पनि पाइँदैन यहाँ हाम्रो खेतमा सायदै। ए देखिसम्म छ हो। अन्त यहाँनिर यो सबै यहाँबाट गएर यहाँबाट ऊ परसम्म छ हो, यो परदेखिसम्म सबै हो अलैँची बारी नै। अन्त यहाँबाट उँधो पनि तलसम्म अलैँची बारी नै छ, यहाँ अलिक देख्दैन होला हो। अन्त यति साह्रो ठुलो एरिया छ अलैँची बारी यहाँ हो। अन्त तपाईँहरूले चाहिँ बिरुवा खोज्नु हुँदैछ, कतै अब इन्ट्रेस्ट छ रोप्नु मन पर्यो भने चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई मिलाइदिन सक्छु बिरुवा। हुन्छ, धन्यवाद। अन्त भिडियो लास्टसम्म हेरेर सब्सक्राइब गर्नु नबिर्सिनु होला, भिडियोलाई लाइक गर्नु। अन्त कुनै पनि क्वेसन छ या अब नबुझेको कुरा छ अलैँचीको विषयमा भने तपाईँहरूले मलाई कमेन्टमा सोध्नु सक्नुहुन्छ।